हेलो साथीहरू, स्वागत छ तपाईहरुलाई आज पनि मुकबाङ भिडियोमा। र आज पनि मैले चाहिँ मुकबाङ भिडियो लिएर आइसकेको छु। र आशा छ सबैजना सन्चै हुनुहुन्छ भनेर। म पनि एकदम ठिकठाक छु, त्यही भएर चाहिँ एकदमै भिडियो लिएर आइरहेको छु। र यदि कोही नयाँ साथीहरू हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गर्न पनि नबिर्सिनुहोला। र देख्न सक्नुहुन्छ आज चाहिँ मैले के लिएर आएको छु भनेर। आज पनि मैले सधैँ चाहिँ चाउचाउको चाउमिन लिएको छु अनि सलादको लागि चाहिँ साग लिएको छु, हरियो आफ्नै अर्ग्यानिक साग। अनि त्यसपछि कागती पनि लिएको छु, एकदमै अमिलो पिरो चट्ट, यो पिरोसँग चाहिँ अमिलो खाउँ भनेर। अनि यहाँ चाहिँ मैले अन्डालाई चाहिँ आज यस्तो नयाँ तरिकामा कहिले बनाएको थिइनँ, दुईटा यस्तो बनाएर लिएर आएको छु। अनि यहाँ चाहिँ देख्नुहुन्छ सक्नुहुनेछ सुकुटीको अचार यहाँ पनि रहेको छ। यो चाहिँ म आफैले बनाएको, घरमै बनाएको लिएर आएको छु। र यसलाई चाहिँ म यहाँ साइडमा राख्नेछु, यो खाइसकेर अझै खायो भने चाहिँ लिनेछु। र भिडियो अन्तिमसम्म हेर्दै गर्नुहोला, के कस्तो लाग्छ सल्लाह सुझावहरू पनि कमेन्ट बक्समा लेख्न नबिर्सिनु होला। र अब भने चाहिँ म खाना सुरु गर्छु साथीहरू। एकदमै थोरै थोरै नै लिएको छु लिन चाहिँ, तर प्रायः थोरै लागे पनि मलाई खान चाहिँ एकदमै गाह्रो पर्छ। अब भने चाहिँ म खाना सुरु गर्छु साथीहरू। भिडियो के कस्तो लाग्छ हेर्दै गर्नुहोला। फर्स्ट बाइट साथीहरू खाए ल। एकदम खतरा बन्यो ह। अचारको त झन् कुरै नगरौँ। मैले चाहिँ अलिक धेरै तेलहरू खान सकिँदैन भनेर खास चाहिँ तेल धेरै चिल्लो चाहिँ बनाएको छुइनँ, फुको फुको खालकै बनाएको छु, आफै खाने हो भनेर आफूलाई जस्तो टेस्टको मनपर्छ त्यस्तै। यस्तो छ रस चाहिँ झरझरी खालको, हेर्दै खाउँ खाउँ लाग्ने। फर्स्ट टाइम खाँदैछु। ल जरेछ साथीहरू, कस्तो हुन्छ। एकदम मिठो। एकदम मनपर्ने। कागती चाहिँ एकदमै अमिलो रहेछ, एकदमै।
तेल जति चाहिँ सब प्लेटमा गएछ। आज चाहिँ म साग चाहिँ खाँदिनँ साथीहरू, किनभने मलाई यिनीहरू नै यति नै ठिक्क लाग्यो क्या अचारहरूसँग। एकदम बेस्ट हुने रहेछ यो चाहिँ, मनपर्ने मान्छे आयो, मलाई चाहिँ एकदमै मन पर्यो। ल झऱ्यो साथीहरू, पिचुक्क भएर। एकदम स्वादिष्ट अन्डा त खाउँ खाउँ आउनु क्या। मैले चाहिँ सुकुटी बनाएको अनि बा मन पर्दैन भनिरहेको थियो, तर मलाई एकदम मन पर्यो। यत्रो धेरै कालोहरू चाहिँ के हो भन्नु होला नि फेरि, यो चाहिँ सबै मसलाहरू। एकदम पिसेर अनि आफैले अनि त्यसपछि लगाएको थिएँ तेलमा हालेर, त्यही भएर सबै कालो कालो देखा। फाइनली साथीहरू मैले चाहिँ खाइसकेको छु र देख्न सक्नुहुन्छ तपाईँहरूले चाहिँ मैले साग चाहिँ निकालेँ, किनभने मलाई खाउँ लागेन, मलाई अचारहरूसँगै बेस्ट लाग्यो, त्यही भएर अचारहरू नभए चाहिँ म सधैँ सागसँग नै खाने गर्थेँ, तर मलाई मन नपरेको चाहिँ होइन, तर नखाउँ कि जस्तो लागेर मैले निकालेको। अनि कागती चाहिँ मलाई यतिले नै काम पुऱ्याइहाल्यो, एकदम अमिलो। र अचार मैले भागमा लिएको मात्रै खाएँ, यो चाहिँ खाइनँ। अब यो चाहिँ मैले खानको लागि बनाएको थिएँ, त्यही भएर।
र आशा छ भिडियो चाहिँ अन्तिमसम्म हेरिदिनु भयो भनेर हैन। के कस्तो लाग्यो सल्लाह सुझावहरू कमेन्ट बक्समा लेख्न नबिर्सिनु होला। र यदि कोही नयाँ साथी हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गर्न पनि नबिर्सिनु होला। र अब भने चाहिँ म अर्को भिडियोमा भेट्ने बाचाका साथ आजको भिडियो चाहिँ यहीँ इन्ड गर्न चाहन्छु। Thank you for watching साथीहरू।